तिमी र म पहिले जस्तो कुरा गर्दैनौँ। दिन बित्छ तर एकअर्कालाई खोज्दैनौँ। धेरै कुरा छन् जुन हामीले कहिल्यै भनेनौँ, र ती कुराहरू आज पनि हामी बीच छन्। हामी दुवै चुप छौँ, तर मौनताले सबै भनिरहेको छ। तिमी र म कहिले यति टाढा भयौँ? तिमी र म एउटै सपनाबाट किन छुट्टियौँ? म बुझ्न खोज्छु, तिमी बुझाउन खोज्दिनौ, र फेरि अर्को दिन यसै बित्छ। म तिम्रो आँखामा पहिलेको जस्तो चमक खोज्छु, तिमी भने अर्कै सोचमा हराएकी हुन्छौ। सायद समयले हामीलाई फेरिएको हो, सायद हामीले एकअर्कालाई सुन्न छोड्यौँ। प्रेम हराएको होइन, तर केही कुरा बदलिएको छ। तिमी र म आज पनि सँगै छौँ, तर किन यति एक्लो लाग्छ? तिमी र म धेरै नजिक भएर पनि मनभित्र अलग संसार बोकेर हिँडिरहेका छौँ। मलाई अन्त्य चाहिएको छैन, म केवल पुरानो जस्तो एउटा दिन चाहन्छु, जहाँ हामी एकअर्कासँग लड्दैनथ्यौँ र चुप पनि बस्दैनथ्यौँ। तिमी र म सायद अझै ढिलो भएको छैन। तिमी र म सायद अझै केही बाँकी छ। यदि तिमीले एकपटक मेरो हात समात्यौ भने म फेरि हामीलाई विश्वास गर्नेछु। तिमी र म अझै सकिएका छैनौँ।
पहिले जस्तो कुरा गर्दैनौ। दिन बित्छ तर एकअर्कालाई खोज्दैनौ। धेरै कुरा छन् जुन हामीले कहिल्यै भनेनौँ, र ती कुराहरू आज पनि हामी बीच छन्। हामी दुवै चुप छौँ, तर मौनताले सबै भनिरहेको छ। तिमी र म कहिले यति टाढा भयौँ? तिमी र म एउटै सपनाबाट किन छुट्टियौँ? म बुझ्न खोज्छु, तिमी बुझाउन खोज्दिनौ, र फेरि अर्को दिन यसै बित्छ। म तिम्रो आँखामा पहिलेको जस्तो चमक खोज्छु, तिमी भने अर्कै सोचमा हराएकी हुन्छौ। सायद समयले हामीलाई फेरिएको हो, सायद हामीले एकअर्कालाई सुन्न छोड्यौँ। प्रेम हराएको होइन, तर केही कुरा बदलिएको छ। तिमी र म आज पनि सँगै छौँ, तर किन यति एक्लो लाग्छ? तिमी र म धेरै नजिक भएर पनि मनभित्र अलग संसार बोकेर हिँडिरहेका छौँ। मलाई अन्त्य चाहिएको छैन, म केवल पुरानो जस्तो एउटा दिन चाहन्छु, जहाँ हामी एकअर्कासँग लड्दैनथ्यौँ र चुप पनि बस्दैनथ्यौँ।